मुख्यतः यो रिटन एक्जाम दुई किसिमको फर्म्याटमा हुने पाइएको छ। जति पनि गभर्मेन्ट ओन्ड ब्याङ्कहरू छ, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, यो ब्याङ्कहरूमा चाहिँ लोकसेवा आयोगको फर्म्याट अनुसार चाहिँ एक्जाम हुने गर्छ। यसमा अलिकति लेन्दी एन्सर्सहरू लेख्नुपर्ने किसिमका मोडलमा चाहिँ क्वेसन्सहरू आउँछन्। तर अन्य कमर्सियल ब्याङ्क्सहरूको हामीले कुरा गऱ्यौँ भनेदेखि चाहिँ एमसिक्युज फर्म्याटमा क्वेसन आउँछ। विभिन्न किसिमको विधालाई कभर गरेर मल्टिपल चोइस क्वेसन्सको मोडलमा एक्जाम चाहिँ लिने गर्छ। कतिपय ठाउँमा नेगेटिभ मार्किङको पनि कुराहरू हुन सक्छन्। यसमा सबै कमर्सियल ब्याङ्कहरूले एउटै फर्म्याटमा एक्जाम लिन्छ भन्ने पनि कुनै किसिमको यसको मापदण्ड छैन। ब्याङ्कहरूले आफ्नै आफ्नै तरिकाले चाहिँ मोडलहरू बनाउन सक्छन्। कुन चिजलाई कति वेटेज दिने, कुन पदको लागि मागिएको छ, कुन जब क्याटेगोरीको लागि मागिएको छ, यी कुराहरूले पनि क्वेसनको मोडल चाहिँ फरक पर्न सक्छ। तर तपाईँहरूले समग्र रूपमा ब्याङ्किङको लागि तयारी गर्दै हुनुहुन्छ भनेदेखि पढ्ने कन्टेन्ट चाहिँ लगभग एउटै हुन्छ।